नेपालमा तारन्तार भूकम्प आइरहेको छ। चीन केन्द्रबिन्दु भएर मंगलबार बिहान 7 म्याग्निच्युडको भूकम्पको धक्का महसुस भयो, तर नेपालमा जोखिम कम हुने अवस्था देखिँदैन। पश्चिममा अफगानिस्तानदेखि पूर्वमा बर्मासम्म करिब 2500 किलोमिटर लामो हिमालय क्षेत्र छ। यसमध्ये करिब 800 किलोमिटर अर्थात् एक तिहाई भाग नेपालमा पर्दछ। यसमा पर्ने टेक्टोनिक प्लेटहरू बीचको टकराव र ऊर्जा सञ्चितका कारण नेपाल भूकम्पको जोखिममा रहेको छ। दर्शकवृन्द नमस्कार, कार्यक्रम द अखबार सोमा स्वागत छ। म कार्यक्रम प्रस्तोता रजनी घिमिरे। कार्यक्रम द अखबार सोमा हामी देश तथा देश बाहिरका विभिन्न समयका राजनैतिक, आर्थिक, सामाजिक लगायतका विविध समसामयिक विषयवस्तुमा आधारित रहेर चर्चा तथा परिचर्चा गर्ने गर्दछौँ। आज हामी कुरा गर्नेछौँ नेपालमा तारन्तार आइरहेको भूकम्पको बारेमा। पश्चिम नेपालमा 500 वर्ष यता ठुलो भूकम्प नगएको जानकार बताउँदछन्। यसको मतलब त्यहाँको जमिन मुनि ठुलो भूकम्पीय शक्ति सञ्चय भएर बसेको छ। मुस्ताङमा सन् 1505 जुन 6 मा 8 म्याग्निच्युडको भूकम्प गएको इतिहास छ, जसलाई विज्ञहरू नेपाली इतिहासमा अभिलेख भएको सबैभन्दा ठुलो शक्तिको भूकम्प मान्दछन्। त्यसको शक्ति 8.2 देखि 8.8 म्याग्निच्युडको बीचमा अनुमान गरिएको थियो। तत्कालीन पश्चिमाञ्चल विकास क्षेत्रमा पर्ने मुस्ताङमा उक्त भूकम्पपछि मध्यपश्चिम र सुदूरपश्चिममा ठुलो भूकम्प गएको छैन। त्यो जोखिम अझै कायम रहेको खानी तथा भूगर्भ विभागको प्रक्षेपण छ। चीनमा गएको भूकम्पले नेपालमा जान सक्ने जोखिम न्यूनीकरणको लागि पूर्व सावधानी अपनाउन सकिने विभागको सुझाव छ। चीनको भूकम्पले नेपालमा सञ्चित भएको शक्ति घटाउँदैन। शक्ति सञ्चितका कारण नेपाल भूकम्पको जोखिममा देखिन्छ। विज्ञहरूका अनुसार मध्य नेपालमा 100 वर्ष यता ठुलो भूकम्प गइरहेका छन्। 2072 वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको भूकम्प गयो, तर त्यसको प्रभाव गोर्खा पश्चिममा परेन। मध्य नेपालमा भने ठुलो क्षति गर्यो। तथ्याङ्कलाई नियाल्ने हो भने गोर्खालाई बिन्दु मान्दा त्यसबाट पश्चिम नेपाल हुँदै देहरादुनसम्म 518 वर्ष अवधिमा ठुलो भूकम्प गएको छैन। निरन्तरका पराकम्पन ठुलो भूकम्प जाँदा त्यसका हजारौं पराकम्पन जान्छन्। 2072 वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको भूकम्प गयो। बझाङको चैनपुर केन्द्रबिन्दु भएर गत वर्ष असोज 16 गते 6.3 म्याग्निच्युडको भूकम्प गयो। जाजरकोटमा गत वर्ष नै एक महिनापछि कार्तिक 18 गते शनिबार 6.4 म्याग्निच्युडको भूकम्प गयो। यो भूकम्पको कैयौं पराकम्पनहरू गइसकेका छन्। पश्चिम नेपालमा केही समय यता लगातार भूकम्प गइरहेको छ। हरेक भूकम्पको शक्ति 4 म्याग्निच्युड आसपास देखिन्छ। यी सोही भूकम्पका पराकम्पन हुन्। त्यस्ता पराकम्पन 55,000 भन्दा बढी गइसकेको जानकारहरू बताउँदछन्। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको विवरण अनुसार 2081 साल लागे यता मात्रै देशभर 19 पटक भूकम्प गइसकेका छन्। यीमध्ये अधिकांशको एपिसेन्टर पश्चिममै देखिन्छ। अहिलेकै अवस्थाबाट पश्चिम नेपालमा बनिरहेका प्लेटहरूलाई नजरअन्दाज नगर्ने हो भने चीन केन्द्रबिन्दु भएर 7 म्याग्निच्युडको भूकम्पको परकम्प जान सक्ने भूकम्पविदहरूको विश्लेषण छ। भूकम्पबाट कसरी बच्ने त? मुलुक नै भूकम्पको जोखिममा रहेकाले व्यक्ति आफू र आफ्नो परिवार जोगाउन सक्छु भन्ने तरिकाले सतर्क हुनुपर्ने सुझाव जानकारहरू दिन्छन्। यो सोचले आफूलाई सतर्क राखे मानवीय क्षति कम हुने भूकम्पविदहरू सुझाउँदछन्। भूकम्पबाट जोगिने मुख्य उपाय भौतिक संरचनामा सुधार गर्नुपर्ने विज्ञको भनाइ छ। ठुलो भूकम्प जान्छ तर कहिले जान्छ भनेर विज्ञानले भन्न सकेको छैन। तर अर्थक्वेक अर्ली वार्निङ प्रविधि धेरै देशमा छ। यो प्रविधि हाम्रो देशमा पनि भित्र्याएर भूकम्पीय जोखिमलाई कम गर्न सकिने भूकम्प मापन केन्द्रको धारणा छ। यो प्रविधिले भूकम्पको तरङ्गका आधारमा केही सेकेन्ड मात्र अघि भए पनि अलर्ट गराउँदछ, जसले गर्दा ठुलो क्षतिबाट जोगिन सकिन्छ। सँगै प्राकृतिक विपदमा उपयोगी सामग्री राखिएको झोला नै झटपट झोला तयारी हो। भूकम्प लगायत विपदको आपतकालीन अवस्थामा तुरुन्त बोकेर दगुर्न मिल्ने झटपट तयार गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आग्रह गरेको छ। यो झोलामा प्राथमिक उपचारका सामग्री, अत्यावश्यक औषधि, पानी र पानी शुद्धिकरण गर्ने औषधि राख्नु पर्दछ।
लामो समय नबिग्रिने खानेकुरा राख्नुपर्दछ। व्यक्तिगत सरसफाईका सामान पनि राख्नुपर्ने हुन्छ। सो झोलामा पैसा लगायत अत्यावश्यक सामान, रेडियो, लाइटर, सियो, धागो, कपडा, टर्च लाइट, डोरी, सिटी लगायत राख्नुपर्ने हुन्छ। सो सामान समय समयमा परीक्षण गरिराख्नुपर्ने हुन्छ। छिटो र सजिलो गरी भेट्ने ठाउँमा यो झोला तयारी अवस्थामा राख्न प्राधिकरणका अधिकारीहरूको आग्रह छ। विगतको इतिहासलाई नियालेर हेर्ने हो भने प्रत्येक 100 वर्षमा नेपालमा ठूलो विनाशकारी भूकम्प जाने गरेको देखिन्छ। भूकम्प पनि प्राकृतिक विपत्ति नै भएकाले यो कहिले, कति बेला र कहाँ जाने हो ठेगान हुँदैन। भूकम्प मात्र होइन, अन्य प्राकृतिक विपत्तिहरूमा पनि हाम्रो देशमा जोखिम न्यूनीकरणका कार्यहरू निकै फितलो रूपमा हुने गरेको छ। जब विपद आइपर्छ तब मात्रै सबैका आँखा खुल्न थाल्छन्, तर विपद आउनु अघि भने सरोकारवाला निकायलाई सुन खोजे जसरी खोज्नुपर्छ। सबै सम्बन्धित निकायहरूले विपदबाट पर्ने क्षति कम गर्नका लागि जोखिम न्यूनीकरणका कार्यक्रम सञ्चालन गर्ने कुरामा ध्यान दिउँ। दर्शकवृन्द, कार्यक्रम अखबार सोको अर्को अङ्क लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म अखबार टेलिभिजनका अन्य सामग्रीहरू पनि हेर्दै गर्नुहोला। नमस्कार।